पुत्र सुत धरा दुई दिनको मेला, धन पुत्र सुत धरा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
मेरो मेरो
भन्छन् सबै मेरो केही छैन,
एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। अरे एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
महाराज परीक्षितको हजुरमा शुकदेवले बताउनुभयो, लौ त शौनकादि ऋषेश्वर हो भनेर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य नामको क्षेत्रमा आज्ञा गरिबक्स्यो र अन्ततोगत्वा जीवनमा जति सुकै जसले जे गरे तापनि महाराज परीक्षित अन्ते नारायण स्मृति, अन्तमा भगवान नै पूर्ण साकार। एउटा कुरा। अर्को कुरा, आफ्नै माता देवहूतिका उपरमा भगवान परब्रह्म परमात्मा परमेश्वरले उपदेशात्मक पक्षले ज्ञान वर्धकको वर्णनमा आत्मसहानुभूति प्रदान गर्दै होई बक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको अन्तिमतिर कति कथाको वर्णन गरिन्छ भनेदेखि लौ त राजा परीक्षित एक दिन के भएछ भन्नुहोला भने देवहूति महारानी आफ्नी मातालाई भगवान कपिलदेव प्रभु आज्ञा गर्नुहुन्छ, आमा सांख्य योगको लक्षण हजुरलाई मैले बताएँ, तर सबै कुरा, सबै विषय, सबै प्रकारको प्रक्रिया जे होस्, तत्त्व ज्ञान छैन भने मानिस मुक्ति हुँदैन। पुण्य गरेर स्वर्गसम्म गइन्छ, पढ्नु भएको छैन शास्त्रमा, छिडे पुण्य मर्त्य लोक विसन्ति भन्छ। पुण्य छौन्जेलसम्मका लागि स्वर्गको वास, पुण्य समाप्ति भएपछि फेरि यहीँ आउनुपर्छ भन्छ। त्यो त के भयो त भन्दाखेरिमा रमाइलो ठाउँमा टिकट काटेर फिल्म हेर्न गए जस्तो रहेछ स्वर्ग। पुण्य छौन्जेलसम्म स्वर्ग बस्ने, पुण्य समाप्ति भएपछि फेरि यहीँ आउनु पर्ने भएपछि त टिकटको टाइम छौन्जेलसम्म त्यहाँ, टिकटको टाइम पूर्ण भयो, अर्को सो हेर्न मन लाग्यो भने अर्को टिकट काट्न आउनु पर्यो। त्यस्तै भयो, टिकट सिस्टम भयो त्यहाँ। यस कारणले कहिल्यै पनि जन्मबाट मृत्यु, मृत्युबाट जन्म नै नहुने ठाउँ कहाँ हो? तत्त्वज्ञान पिही नश्च ततश्च पुनरागति भन्छ। तत्त्वज्ञान भयो भने फेरि यस मण्डपमा आउन पर्दैन। यस धराधाममा आएर फेरि जन्म मृत्युको चक्र, मर्नु र जिउनुको आपत्ति र विपत्तिबाट अवकाशमै जीवन हुने हुनाको कारणले राजन परीक्षित ईश्वरको नाम जपे स्वर्ग प्राप्ति, तत्त्वज्ञान भएपछि जीवन मुक्ति है त। स्वर्ग भनेको कुरा त्यो कहिल्यै स्वर्गसम्मको लागिमा चाहिँ अप्ठ्यारो स्थिति होइन। कर्म गरेर, उपासना गरेर, ज्ञान वैराग्य, ध्यान, भक्ति, मनन, चिन्तन, तीर्थ व्रत, यज्ञ, दान इत्यादिले स्वर्ग गइन्छ। तत्त्वज्ञान भएपछि मात्रै जीवन मुक्ति हुने हुनाको कारणले ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म
पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला। ईश्वरको नाम जप स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्के घरमा आउला।
ईश्वरको नाम जपे स्वर्ग सम्मान पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला।
महाराज परीक्षित भनेर राजा परीक्षितका हजुरमा सुखदेवले तत्त्वज्ञान नै सर्वोपरि ज्ञान हो, तत्त्वज्ञान विहीनस्य ततस्य पुनरागति भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो, लौ त मेरो आमा, अब तपाईँ के सुन्न चाहिए भन्छ मेरो माताश्री। समयको पनि पाबन्दी भयो। पिताजीलाई हजुरले छोड्नुभयो, हजुरलाई पिताजीले छोडेर जानुभयो जंगलको बास। 9वटा दिदी मैले दिनुपर्ने ठाउँमा दिएँ, म पनि अब जब आज्ञा पाए जाने थिएँ मेरो आमा भनेर प्रभुले आज्ञा गरिबक्स्यो भगवान कपिलले। यस्तो परमात्मा कपिलको वचन सुनेर आमा।